आदरणीय मित्रभाषी स्वर्गादरणीय बलराम सर, एउटा डाक्टरले टिचर बनाउन सक्दैन, एउटा इन्जिनियरले टिचर बनाउन सक्दैनन्, एउटा वकिलले टिचर बनाउन सक्दैनन्, तर एउटा शिक्षकले डाक्टर, इन्जिनियर, पाइलट, वकिल, पत्रकार सबैलाई बनाउन सक्छन्। त्यसैले म हृदयदेखि नै सम्मान गर्दछु शिक्षकहरूलाई। नमस्कार। नेपाल राष्ट्रिय जनता माध्यमिक विद्यालयको सरस्वती पूजा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र देशमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरू र यस विद्यालयका सम्पूर्ण सरम्यामहरू, विद्यार्थी जीवनमा सिक्ने र भविष्यमा जित्ने लक्ष्य लिएर यस विद्यालयमा पढ्दै आउनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यी साना साना विद्यार्थी भाइ बहिनीहरूको तपाईँहरू सुन्दर मम्मी र ह्यान्डसम ड्याडीहरू स्वीकार्नुहोस्। म युवा व्यापारी, मोटिभेसनल स्पिकर, युट्युबर, ट्रेनर, मनोविश्लेषक र हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको अभिकर्ता रामचन्द्र कार्कीको तर्फबाट न्यानो अभिवादन। आज सरस्वती पूजा, ऋषि पञ्चमीको दिन हजुरहरूले जन्म दिनुभएको साना साना बालबच्चाहरूले उज्जवल शिक्षा पाउन् र भविष्यमा सफल र महान बन्नु भन्ने उद्देश्यले तपाईँहरू विभिन्न ठाउँबाट आफ्नो अर्थपूर्ण समय दिएर जोडिनुभएको तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय परिवारको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्दछु। यस शैक्षिक क्षेत्रको भिडमा धेरै विद्यालयहरू राम्रा छन्, उत्कृष्ट छन्। त्यसमध्ये पनि मैले यस नेपाल राष्ट्रिय जनता माध्यमिक विद्यालयलाई झनै राम्रो, बेस्ट र उत्कृष्ट पाएको छु। किनभने 2031 सालमा स्थापना भएको यस विद्यालयले अन्धकारमा रुमलिरहेका साना साना विद्यार्थी भाइ बहिनीहरूलाई अहिले सिक्ने र भविष्यमा जित्ने ज्ञानको ज्योति बाँड्दै आइरहेको छ। यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू कोही डाक्टर बन्नुहोला, कोही पाइलट बन्नुहोला, कोही इन्जिनियर बन्नुहोला, कोही टिचर बन्नुहोला, कोही आर्मी पुलिस बन्नुहोला। तर म चाहिँ यसै विद्यालयको विद्यार्थी, म चाहिँ मोटिभेसनल स्पिकर बनेको छु। यसैले म यस विद्यालयप्रति हार्दिक गौरवान्वित व्यक्त गर्दछु। त्यसैले यस सरस्वती मन्दिरलाई जसले सुरुवात गर्नुभयो र म लगायत सबै विद्यार्थी भाइ बहिनीहरूले आज सही के हो गलत के हो छुट्याउन सक्ने हुनुभएको छ। त्यसैले शिक्षाको न्यानो घाम प्रदान गर्नुहुने यस विद्यालयका प्रिन्सिपल सर र यस विद्यालयका सम्पूर्ण सरम्यामहरूलाई धन्यवाद स्वरूप सबै अभिभावकको तर्फबाट एक जोरदार ताली नेपाल राष्ट्रिय जनता माध्यमिक विद्यालयका लागि। हेर्नुहोस् अभिभावकहरू, विद्यार्थीको पहिलो पाठशाला भनेको कहाँ होला? विद्यार्थीको पहिलो पाठशाला भनेको घर हो भने विद्यार्थीको पहिलो शिक्षक शिक्षिका भनेको को हुनुहुन्छ? विद्यार्थीको पहिलो शिक्षक शिक्षिका भनेको हामी आमा बाबा अभिभावक छौँ। हेर्नुहोस् न अभिभावकजीहरू, जम्मा जम्मी तपाईँको बच्चाहरू 7-8 घन्टा विद्यालयमा बस्छन्। त्यस 7-8 घन्टाको समयमा सरम्यामहरूले आइसियो, पढिसियो, होमवर्क गरिसियो, नआएको सोधिसियो, जेन्टलमेन बनिसियो भनेर त पढाउनुहुन्छ नि। तर बाँकी रहेको 16 घन्टा तपाईँको बच्चा कहाँ बस्छ? बाँकी रहेको 16 घन्टा तपाईँको बच्चा घरमा बस्छ नि। जहाँ बिताउँछ त्यहाँको वातावरण राम्रो छैन भने प्रत्येक दिन घरको गार्जेनले मदिरापान सेवन गराएर आमालाई पिट्ने, बच्चालाई गाली गर्ने र छरछिमेकीसँग झगडा गर्ने गर्नुहुन्छ भने त्यो बच्चाले के सिक्छ भन्नुहोस् त? त्यो बच्चाले झै झगडा गर्न सिक्छ, होहल्ला गर्न सिक्छ। त्यसैले हेर्नुहोस् अभिभावकजीहरू, विद्यालयमा त सब म्यामले पढाउनुहुन्छ, तर हामी अभिभावक पनि असल र संस्कारी भएन भने हाम्रा बाबु नानीहरू असल र संस्कारी हुने छैनन्। हेर्नुहोस् अभिभावकजीहरू, जस्तो एउटा चरा छ, त्यो एउटा चराको एउटा पखेटा बलियो छ, जतिसुकै बलियो भए पनि त्यो चरा उड्न सक्छ? सक्दैन नि। त्यो चरा उड्नको लागि दुईवटा पखेटा चाहिन्छ, हो कि होइन? हो। त्यसै गरी साना साना बाबु नानीलाई सफल बनाउन पनि हामी अभिभावकले विद्यालयसँग कोअर्डिनेसन गर्दै जानुपर्ने हुन्छ। अब एउटा खेल खेलाउँ ल। खेल खेले बुझिन्छ, नत्र बुझिँदैन है। यो खेल एकदम रमाइलो र रोचक छ। ल सबैजनाले देब्रे हात अगाडि ल्याउनुहोस् ल, सबैले गर्नुहोस् है, रोचक छ है। ल हात चलाउनुहोस्, मैले जसरी हात चलाउनुहोस्। ताली बज्यो, बजेन। अब देब्रे हात चलाउँदा हात, अब दाहिने हात ल्याउनुहोस्। ल सबैले हात चलाउनुहोस्, ताली बज्यो, ताली बजेन। ताली बज्न कतिवटा हात चाहिन्छ? दुईवटा। हो, ताली बज्न दुईवटा हात चाहिन्छ भने देब्रे हात माथि, दाहिने हात तल गरेर ताली बजाउनु त। ताली बज्यो? बजेन। हो, ताली बज्न पनि हाम्रा यो दुई हातका हत्केलाहरू जसरी मिलेको छ नि, हो त्यसै गरी हामी अभिभावक र टिचरबीच राम्रो समन्वय हुनुपर्छ। बेला बेलामा अभिभावकले आएर विद्यालयमा भिजिट गर्नुपर्छ, मेरो बच्चाले पढ्छ पढ्दैन, होमवर्क गर्छ गर्दैन, भनेको मान्छ मान्दैन भनेर चेक गर्नुपर्ने हुँदछ। त्यसैले आदरणीय अभिभावकजीहरू, हामी धान रोप्छौँ, कुन महिनामा रोप्छौँ भन्नुहोस् त? असार साउनमा रोप्छौँ। अनि त्यो हामी धान कुन महिनामा काट्छौँ? मङ्सिर महिनामा काट्छौँ। ल, हो कि होइन? असारमा धान रोपियो, एकैचोटि मङ्सिर महिनामा बोरा लिएर गइयो भने त्यो कतिवटा बोराबाट धान ल्याइन्छ होला? हेर्नुहोस् त, बोराभरि धान ल्याउन सकिँदैन। हेर्नुहोस् न, असारमा धान रोपेपछि हामी मङ्सिर बिचमा के गरौँ? मङ्सिरभन्दा बिच महिना के गर्नु पर्यो? त्यो धानमा झार पलायो कि, त्यहाँ किराले खायो कि, विषादी छर्किनुपर्छ कि भनेर चेक गर्न जानुपर्छ। अनि मात्र मङ्सिर महिनामा भकारीभरि धान भित्राउनुहुन्छ, हो कि होइन? हो। त्यसै गरी हजुरहरू पनि विद्यालयमा आएर कोअर्डिनेसन गर्दै जानु पर्यो। विद्यार्थी भाइ बहिनीलाई एउटा प्रश्न सोध्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई चट्टान र पानीमा कुन चाहिँ कडा लाग्छ भन्नुहोस् त? कुन चाहिँ कडा लाग्छ चट्टान र पानीमा? खै म त प्रायः जसो विद्यार्थी भाइ नै देख्दिनँ। ल झट हो, झट्ट हेर्दा चट्टानै कडा देखिन्छ। तर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, दीर्घकालीन रूपमा हेर्ने हो भने पानी त्यो चट्टानभन्दा पानी नै कडा हुन्छ। किन भन्नुहोस् त? त्यो पानीले त्यो चट्टानलाई के गर्छ? खियाइदिन्छ, गल्छी बनाइदिन्छ, अनि त्यो पानी बगेर जान्छ, हो कि होइन? हो नि, हो। त्यसरी हामी विद्यार्थीले पनि के गर्नु पर्यो? नियमित अध्ययन गरेर पढ्नु पर्यो कि, अभ्यास गर्नु पर्यो कि। जसरी त्यो कडा चट्टानलाई नरम पानीले खियायो नि, हो त्यसै गरी हामी विद्यार्थीले पनि अध्ययन गरेर सफल हुनु पर्यो। त्यसरी हेर्नुहोस् है बाबुजीहरू, त्यसरी विद्यार्थी भाइ बहिनी हामी निरन्तर अभ्यास गऱ्यौँ भने हामी सफल हुन्छौँ। जस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, थोपा थोपा पानी मिल्यो भने के बन्छ? नदी बन्छ, हो कि होइन? सानो सानो धागोका कणहरू मिल्यो भने के बन्छ? एउटा मजबुत डोरी बन्छ। हो, हामीले दैनिक मेहनत गऱ्यौँ भने, टाइम मिलाएर पढ्यौँ भने, गोल सेट गऱ्यौँ भने हामी भविष्यमा सफल व्यक्ति बन्छौँ। त्यसैले हेर्नुहोस् न विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि व्यक्तिले 10 वर्ष कुनै पनि क्षेत्रमा काम गर्छ भने त्यो कामको विशेषज्ञ हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि 10-15 वर्ष मेहनत गरेर पढ्नुभयो भने तपाईँहरू त्यो क्षेत्रको विशेषज्ञ बन्नुहुन्छ। ल फेरि अब एउटा ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो के हो? यो मोबाइल। यो मोबाइल फोनले हेर्नुहोस् न, क्यालेन्डरलाई खायो, घडीलाई खायो, क्यालकुलेटरलाई खायो। त्यसै गरी यो मोबाइल फोनले के छ? हामीहरूलाई पनि खाँदैछ। हामीहरू पनि यो मोबाइल फोनदेखि के हुनुपर्छ? सतर्क हुनुपर्छ। त्यही भएर अब हामीले यो मोबाइल फोनमा के छ? हामी टिकटक फेसबुक मात्र हेर्छौँ। यो मोबाइल फोनमा हामी टिकटक फेसबुक मात्र नहेरौँ। यो मोबाइल फोनमा हामीले गुगल सर्च गरौँ, युट्युब सर्च गरौँ र भविष्यमा तपाईँहरू के बन्न चाहनुहुन्छ यही मोबाइल फोनमा तपाईँले भेटाउनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि म मोबाइलमा युट्युब हेर्दै थिएँ। मैले युट्युबमा एउटा नोटिफिकेसन भेटेँ र त्यहाँ नोटिफिकेसनमा आयो, सरस्वती पुजाको दिन थियो, बसन्त पञ्चमीको दिन थियो र मैले त्यहाँ हेरेँ। यो बसन्त पञ्चमीबाट त के हुँदो रहेछ भन्दाखेरि प्रकृतिले पनि काजुली फेर्ने रहेछ र हाम्रा वरिपरि रहेका रुख बिरुवाहरूका पातहरू झरेर नयाँ पालुवाहरू पलाउने रहेछ। त्यसै गरी हामी विद्यार्थीले पनि हामीसँग भएका कमी कमजोरी सबै छोडेर जसरी प्राकृतिक चेन्ज हुन्छ हामी पनि त्यसरी चेन्ज हुनुपर्ने रहेछ। र चेन्ज हुनुपर्छ भनेर हामीले प्रकृतिले सिकाएको छ। सरस्वती भनेको प्रकृति गुण र हामीले यस प्रकृतिबाट पनि सिक्नुपर्छ भन्दै आजको यस सरस्वती पूजाले हजुरहरूको भविष्यमा सुन्दर, उज्जवल र सफल हुन् र भन्ने सफलताको शुभकामना सहित मेरो मोटिभेसनल टिप्स हजुरहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र मलाई मेरो मोटिभेसनल टिप्स राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा यस विद्यालय परिवारप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार, धन्यवाद, thank you.